नमस्कार। र आज हामी शान्तिधुरा पुराण आयोजक समितिको पक्षबाट यति बेला जति पनि यस भिडियोलाई यो सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई हार्दिक स्वागत जनाउन चाहन्छु। र वर्षेनी हामीले यो शान्तिधुरा जनमैदानमा आयोजन गर्दै आइरहेको पुराण आयोजक समितिको सभापति शोनाम तामाङ यहाँनिर हुनुहुन्छ र म स्वयं सचिव, साथसाथै अन्य पदाधिकारीहरू यहाँ समक्ष मेरो सँगै हुनुहुन्छ। र विशेष गरेर सबैभन्दा पहिले तपाईँहरूलाई जनाउन चाहन्छौँ कि हामीले विगत 2023 सालदेखि यसै जनमैदानमा श्रीमद् भागवत महापुराणदेखि सुसम्पन्न गर्दै गर्दै अहिले चाहिँ हामी आएर यो तेस्रो वर्ष 11 दिवसीय शिवपुराणको तयारीमा छौँ र सोही शिवपुराण आगामी 17 फरवरी 2025 देखि 27 फरवरी 2025 सम्म सम्पन्न हुने तपाईँहरू सबैलाई यो जानकारी गराउन चाहन्छौँ। र विशेष गरेर यही सन्दर्भमा म के भन्न चाहन्छु भने यो पुराण आयोजन हामीले किन गर्दै आइरहेका छौँ भन्दाखेरि अहिले जताततै हामी देखिरहेका छौँ मेला भेलाहरू मात्र बेसी है, मानिसहरूको विभिन्न प्रकारको यो प्रतिक्रिया पनि हामी सामाजिक सञ्जाल मार्फत हामी देखिरहेका छौँ। र त्यो सबलाई हेरेर हामीले हाम्रै गाउँका नानीहरूलाई, हाम्रा युवा दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई एउटा सही मार्गमा हिँडाउने कोसिस सँगसँगै एउटा धार्मिक चेतना जगाउने पनि उद्देश्य राखेर हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। हो पनि रहेछ, हामीले यो 2 वर्ष पुराणको आयोजन गरे पश्चात हामीलाई थाहा भयो कि यसैको माध्यमबाट हामीले एउटा टिमवर्क अर्थात् एउटा सामूहिक रूपमा काम गर्ने बानी बसाल्दै गयौँ। यसै पुराणको माध्यमबाट हामीले विभिन्न ठाउँका मानिसहरूसँग चिनापर्ची भयो, हामीलाई उहाँहरूले बोलाउनु भयो, हामीले उहाँहरूलाई बोलायौँ। यसरी नै हामीले एउटा गाउँदेखि अर्को गाउँ, अर्को गाउँदेखि अर्को गाउँ हुँदै विभिन्न ठाउँसँग हामीले एउटा राम्रो सम्बन्ध राख्ने मौका यसै पुराणको माध्यमबाट हामीले पायौँ। त्यति मात्र नभएर पुराणकै अवधिमा पनि विभिन्न मन्त्रोच्चारणले वातावरणमा एउटा शुद्धता ल्याउँछ, साथै अगरबत्तीहरूको यो सुगन्धले यो पर्यावरणमा पनि केही यसले शुद्धता ल्याउँछ भन्ने हामीले बुझ्यौँ। र साथसाथमा गुरुजनहरूबाट दिइने, दैनिक रूपमा दिइने जीवन उपयोगी कतिवटा उपदेशहरू सुनेर हामीले आफ्नो जीवनलाई कुन दिशातर्फ मोड्ने हो भन्ने कुराहरू पनि हामीले सिक्दै सिक्दै आइरहेका छौँ। र तपाईँहरूलाई सबैलाई थाहा छ, अहिले घरि हामी यस्तो एडभान्स भइसक्यौँ कि हामीले आफ्नो धर्म कर्महरू है, संस्कृतिहरू भुल्दै भुल्दै गएर अहिले भनौँ भने हाम्रो प्राय प्राय घरमा अगरबत्तीहरू पनि बल्न छोडिसक्यो। र हामीले विभिन्न अन्य जुन अहिले विशेष गरेर मानिसहरूले भन्ने गर्छन् कि जुन विदेशी धर्महरूको यहाँनिर विस्तार बेसी भयो, कुनै के बेसी भयो, यो धर्ममा को गयो, त्यो धर्ममा को गयो भन्ने एउटा विचारहरू मानिसहरूले राखिरहेको पनि हामीले देखेका छौँ। तर हाम्रो चाहिँ उद्देश्य त्यतापट्टि पनि छैन। जुनै पनि धर्म होस्, हामी सबै धर्मलाई हामी सम्मान गर्छौँ। कुनै धर्मलाई पनि हाम्रो हीन विचार छैन। त्यसर्थ जुनै पनि धर्ममा लागेर पनि मान्छेको एउटा जीवनलाई सार्थकतातिर, सफलतातिर यदि लान्छ भने त्यो धर्म राम्रै हुनुपर्छ। हामीले उद्देश्य चाहिँ ठिक राख्नुपर्छ, सबै काम सठिक हुँदै जान्छ भन्ने यो विषयलाई हामी सबैले बुझ्नुपर्छ। र यही जनाउँदै जनाउँदै तपाईँहरू सबैलाई पुनः अवगत गराउन चाहन्छौँ कि हाम्रो यसै 17 फरवरीदेखि 27 फरवरीसम्म हाम्रो एकदमै भव्य रूपमा यहाँनिर 11 दिवसीय शिव महापुराण सम्पन्न हुन गइरहेको छ। कतिलाई हामीले यो कार्डहरू घर घर पुर्याउन सकेनौँ होला, कतिलाई हामीले मुखले पनि भेट्न सकेनौँ होला, तर हामी यसै प्रेसको मार्फत, यो एउटा सानो भिडियोको मार्फत तपाईँहरू सबैलाई यस हाम्रो 11 दिवसीय यो धार्मिक अनुष्ठानमा हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छौँ। र यसैसँग सम्बन्धित यो धर्म, यो धार्मिक अनुष्ठान विषय लिएर विभिन्न मानिसहरूले सहयोग गर्ने गर्छन्। यो एउटा सार्वजनिक महापुराण पनि हो, जसलाई कुनै व्यक्तिले है, हरेक व्यक्तिले यसमा आफ्नो सहभागिता देखाउन लागि सहयोग गर्न सक्छन्। र विगत वर्षहरूमा पनि धेरै मानिसहरूले सहयोग गरेका थिए र तपाईँहरूलाई अझ पनि हामी भनिरहेका छौँ कि यदि तपाईँहरूले हामीलाई यो धार्मिक अनुष्ठानलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू खुलेर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी यो भिडियोको क्याप्सनमा तपाईँहरूलाई सम्पर्क नम्बर दिनेछौँ। साथसाथमा यो पुराणहरूतिर एउटा भण्डारा जुन भोजनको व्यवस्था सबैभन्दा एकदमै राम्रो यो एउटा धार्मिक के भन्नु कार्य भनेर, पुनित कार्य भनेर मानिने गरिन्छ। त्यसर्थ यो भण्डारा दिनलाई धेरै मानिसहरू यो महापुराणतिर जाने गर्छन् है। उनीहरूले मौका नपाएकोहरू पनि हामीले सुनेका छौँ। हाम्रो यसै महापुराणमा पनि विगत वर्षमा धेरै एकै दिनमा टाई भएको कुराहरू पनि छ, घटनाहरू पनि छ। त्यसर्थ हामी अझ तपाईँहरूलाई भन्न चाहन्छौँ, यदि तपाईँहरू कसैले पनि त्यस प्रकारको भण्डारा दिने पनि तपाईँहरूले सोच्नु भएको छ भने त्यसको निम्ति पनि सम्पर्क गर्नुहोला। हामी सम्पर्क नम्बरहरू तपाईँहरूलाई राख्नेछौँ। र साथसाथमै हाम्रै गाउँका दाजुभाइहरू पनि जो हाम्रो गाउँदेखि धेरै टाढा टाढा बसेर कामहरू गरिरहेका छन्, भारतभित्रै पनि अनि भारतदेखि अन्य देशहरूतिर पनि कामहरू गरिरहेका छन्, उनीहरूले विगत वर्षतिर सहयोग गर्न चाहेका थिए। हामीलाई सामाजिक सञ्जाल मार्फत कमेन्टहरू गरेर बताए पनि उहाँहरूलाई सहयोग गर्ने एउटा माध्यम नभएको हामीले त्यति बेला अनुभव गऱ्यौँ, हामीले त्यति बेला जानेनौँ। र तपाईँहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूको निम्ति पनि हामीले आर्थिक सहयोग गर्नु चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई यहाँनिर जिपे नम्बर त्यहाँ उपलब्ध गराउनेछौँ र मेरै नम्बर हुनेछ। तपाईँहरूले त्यो जिपे नम्बरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। साथसाथै यहाँनिर स्थानीयदेखि लिएर जतिले पनि यो भिडियोलाई हेर्नुहुन्छ, तपाईँहरूले पनि एउटा धार्मिक कार्यक्रम 11 दिवसीय कार्यक्रम उतार्न धेरै नै कठिन हुन्छ। तपाईँहरू जतिले पनि गर्नुभएको छ तपाईँहरूलाई थाहा होला। अनि धर्मको नाममा है मानिसहरूले विभिन्न दान दक्षिणा गरेरै आइरहेका हामी देखिरहेका छौँ, ठुला ठुला मन्दिर मस्जिदहरूतिरदेखि लिएर यस्ता पुराणहरूतिर पनि। र तपाईँहरू जति पनि इच्छुक हुनुहुन्छ त्यस विषयतिर पनि भने तपाईँहरूलाई पनि यो एउटा सजिलो हामीले माध्यम राखेका छौँ। सम्पर्क नम्बर छ, जिपे नम्बर छ, तपाईँहरू त्यसबाट पनि यसको लाभ उठाउन सक्नुहुनेछ भन्दै भन्दै यो 11 दिवसीय कार्यक्रममा टाढा नजिक सबै सबैका धर्मानुरागीहरूलाई हामी हार्दिक हार्दिक यो पूजा आयोजक समितिको पक्षबाट स्वागत जनाउन चाहन्छौँ। अनि अर्को एउटा मेन कुरा, यसै पुराण बिचमा चाहिँ हाम्रो नानीहरूको, विद्यार्थी नानीहरूको माध्यमिक परीक्षा परेको छ है, र 22 तारिकसम्म नानीहरूको माध्यमिक परीक्षा परेको छ। हुन त हाम्रो यस क्षेत्रमा कुनै पनि माध्यमिक केन्द्र त छैन यस वरिपरि, र हाम्रो गाउँबाट पनि यसपल्ट धेरै कम्ती मात्रामा माध्यमिक दिने नानीहरू छन्, जो नानीहरू पनि यो गाउँदेखि उसको आफन्तहरूतिर बसेर अन्य ठाउँमा बसेर माध्यमिक परीक्षा दिइरहेका छन्। त्यसर्थ यी माध्यमिक परीक्षा भएका दिनहरूमा सायद तपाईँहरूले यहाँनिर यो महापुराणमा धेरै हो हल्लाहरू है, तपाईँहरूले यो साउन्डहरू बजेको त्यो नसुन्न पनि सक्नुहुन्छ होला सायद है। त्यसमा हामी अहिले नै अवगत गराउन चाहन्छौँ, हाम्रो कार्यक्रम सदा चाहिँ रहिरहनेछ, तर माध्यमिक परीक्षाभरि चाहिँ हामी यो लाउड स्पिकरहरू पनि एकदमै कम्ती एउटा साउन्डमा चलाउनेछौँ र 22 तारिक उता मात्र हाम्रो एकदमै भव्यताको साथ यो साउन्डहरू पनि तपाईँहरूले टाढा टाढाबाट पनि सुन्न पाउनुहुनेछ भन्दै आजको यो जानकारीबाट हामी सबै सबै ओझेल हुन चाहन्छौँ। र एकपल्ट फेरि तपाईँहरू सबै सबैलाई यो 11 दिवसीय धार्मिक कार्यक्रममा शान्तिधुरा पुराण आयोजक समितिको पक्षबाट हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छौँ। नमस्कार।